दर्शकवृन्द, एकैछिन यो सानो झुपडीभित्रको संसारलाई रुवाउने अत्यन्तै कारुणिक दृश्य हेर्नुहोस् त। रोल्पाको गाममा पुल बनाउने क्रममा एकै घरका 5 जना पुरिएर मृत्यु भएपछि यस्तो भयो।
त्यो मरिसकेर अब लासहरू खाल्टाबाट बाहिर निकालिसकेपछि यही गाउँको
घटना भएको धेरै पछि थाहा पाउनु।
हजुर
दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि। यति बेला हामी रोल्पा जिल्लाको सुनछारी गाउँपालिका 3 नम्बर वडाको बाहिरी गामबाट अत्यन्तै दुखद भिडियोको साथमा उपस्थित भएका छौँ।
ए पारिपट्टि पुलको काम गर्दा गर्दै दुर्घटना भयो।
हजुर, त्यही पारिपट्टि अब बिहान 16 गते बिहान।
घर फेरि यता भन्नुभयो नि?
हजुर, घर।
यही पुल बनाउने बेला 5 जनाको मृत्यु भएको भन्ने छ।
पुल बनाउने क्रममा यी सानो बाबुको बुवाले पनि ज्यान गुमाउनु पर्यो। बुवाले ज्यान गुमाएपछि पालापनमै टुहुरो हुन पुगे यी बाबु। भिडियो अत्यन्तै कारुणिक, संसारलाई रुवाउनेछ। ढुङ्गे मुटु हुनेहरूको पनि मन बहकिनेछ।
त्यो मेरो नाम निमसरा परियार।
छोरा परिवार।
हजुर,
कसरी भयो आमा यो यस्तो घटना, एकै घरका 4 जना?
के गर्नु त्यो, अब हामी अब दुखी मान्छे, अब नकमाएर नखा, अब नकमाएर खान मिल्दैन के र। त्यसैले अब काम गर्न अब सधैँ काम गरिरहेको थिएँ, अब मौलापन काम गर्दै थिएँ पहिलाभरि। उस दिन फेरि ठेकदारले आफै नै अनि यता आज यता काम सिद्धाउने भनेर त्यता काम लगाउँदाखेरि अब आड्डा चाहिँ खोलामा 2-3 जना बाहिर रहेछन् अनि 7 जना ऊ खाल्टाभित्र रहेछन्। अनि उनी 7 जना खाल्टाभित्र भएकोमा अब 2 जना, एउटा मेरै देवरको बुढी मेरै देउरानी र एउटा फेरि हाम्रै गाउँको छिमेकी अङ्कल हुनुहुन्छ, उहाँ 2 जना बाँच्नुभयो। र मेरो श्रीमान र मेरो बुहारी अनि मेरो देवर, मेरो दिदी 4 जना मेरै घरको भए। एउटा फेरि मेरै साकै ससुराको जेठी दिदीको छोरा, उनी पनि अब आफ्नै घरको जस्तो।
मृत्यु भएको टोटल 5 जना, तपाईँको आफन्त चाहिँ एकै घरको 4 जना।
हजुर, एकैजना, अब एकजना बाहिरको भए, हाम्रो फुपूको छोरा भए, 4 जना मेरै घरकै भए, एउटै घरको, एउटै चुलाको, अब एउटै बाबुआमाको नानी।
ए
अनि मेरो घरभित्रैबाट अब 4 जना भनौँ, अब छुट्टिएर मेरो श्रीमान अनि मेरो बुहारी, मेरो जेठो छोराको बुढी र मेरो श्रीमान, अनि फेरि मेरै कान्छा देवर, मेरै बुढाको भाइ कान्छा र फेरि मेरै जेठा भेनाको, मेरो जेठाजुको बुढी दिदी, 4 जना।
तपाईँको श्रीमान पनि बित्नु। यो घटना कति समय अगाडिको हो आमा?
यो मङ्सिर 16 गते बिहान 9:35 जना भएको।
81 साल मङ्सिर महिना।
हजुर हजुर।
अनि यस्तो यो उमेरमा चाहिँ अधबैँसी उमेरमा चाहिँ तपाईँ एकल महिला भएर बाँच्नु पर्यो। यस्तो दुःख, एउटा मजदुरी गर्ने मान्छेलाई चाहिँ यस्तो पीडा भयो, कतिको दुःख लाग्छ आफ्नो श्रीमानको सम्झनामा, कतिको रुन मन लाग्छ हजुरलाई?
अन्त किन नलाग, बिहान हुन्छ उठेर खै यता उताबाट आउँछन् कि, अनि साँझ पनि अब साँझ हुन्छ, अब मेरो घर परिवारमा अब सबै बसेर मिलेर अब आउनुहुन्छ कि, अनि कतैबाट आउनुहुन्छ कि, कतै के लिएर आउनुहुन्छ कि भन्ने मन लाग्छ। अनि घरमा अब एक्लै हुन्छु, छोराबारी कहिले गोठमा हुन्छन्, कहिले कता जान्छन्, कहिले माइत जान्छन्, अनि म एक्लै यो टुरा नातिसँग म एक्लै बसेको हुन्छु। त्यस बेला बा यताबाट आएर बोलाउन आउँछन् कि उताबाट आएर बोलाउन आउनुहुन्छ कि भनेर म धेरै टेन्सन गरेर बस्छु। अनि के गर्ने, सबै साथीभाइ हेर्दाखेरि ठिक छ, अब यतिकै त रहेछ जिन्दगी भनेर अब त्यही सोच्दै बस्ने गर्छु।
चाडपर्वमा तपाईँको श्रीमानले मिठो मसिनो मासु दिनुहुन्थ्यो होला पहिला, होइन?
हजुर हजुर। अब उहाँहरूले त अब जस्तो पर्व आउनभन्दा पहिला 4-5 दिन पहिले चाहिँ अनि यस्तो खाने हो यस्तो खाने भनेर जे के के सामान चाहिन्थ्यो त्यो सबै जुटाउनुहुन्थ्यो। अनि अहिले त अब खै अब पर्व आएको पनि थाहा छैन हामीलाई, अब कहाँ आउँछ पर्व, को आउँछ महिना, को जान्छ महिना, को महिना आउँछ, हामीलाई त्यो पनि थाहा छैन भाइ। अनि के गर्ने, अब हाम्रो अवश्य अब यत्तिकै नै रहेछ भनेर अब त्यत्तिकै अब जिन्दगीलाई आफ्नो खप्परलाई दोष लाउँदै जिन्दगी काट्दै गर्नुपर्ने रहेछ भनेर अब त्यत्तिकैमै अब मन ठुलो सानो त्यहीमै गराउँदै कहिले टेन्सन कहिले राम्रो गराएर जिन्दगी अब काट्ने होला भाइ भनेर अब त्यत्तिकै गर्दै बस्दै गरेको छौँ।
घटनापछि सरकारले चाहिँ के के दियो तपाईँलाई क्षतिपूर्तिको रूपमा? रकम दियो कि अथवा क्रिया खर्च के कति दियो?
गाउँपालिकाबाट दिए हामीलाई एकन कट्टा चामल, 5 पका तेल, अनि बच्चाहरूलाई तलदेखि दाङदेखि आउनु बाटो साना बच्चाहरूलाई कपडाहरू किताबहरू दिनुभयो। अनि किर्रे खर्च ऊ ठेकदारले 3 लाख रुपियाँ दियो हुन्, त्यो।
त्योमा पनि हामीले माने छैन थियौँ। हामीले अब ज्यान त गयो गयो, ठेकदारले पनि हामी सोचिदिन्छौँ भन्ने कुरा हामीले गरेको थियौँ। त्यो गर्दा फेरि अब गाउँकै मान्छे भयो क्या र, अनि त्यस्तो नगर्नुहोस् भनेर अब असैहरू अब पुलिसदेखि अब सबैले अब सम्झाउनु भयो र अब फेरि सिलचरबाट आउने लिबाङबाट आउने सरहरूले त भन्नुभएको कि तपाईँहरूले जो भन्नुहुन्छ ऊ गर्छौँ भनेर भन्नुहुन्छ। फेरि यहाँकाले फेरि अब हाम्रो ठुला ठुला मान्छेहरूले भने कि आफ्नै गाउँको मान्छे हो के र, अब यो पनि ठेकदारी होइन, अब आफूले मारेको होइन के र, अब के गर्ने भन्दै थियो। अब पछाडिबाट
एउटा भवितव्य घटनाको रूपमा आयो होइन?
हजुर 8-9 मिटर तल खाल्टामा यताउता जाने बाटो छैन, अनि त्यो डोटामा अब सिँढी हालेर माथि निक्लिने ठाउँमा अब कसरी अनि त्यहाँ मान्छे निक्लिन्छ। भाग भन्दा अब भाग्ने बेला त अब आइगयो, अनि पछाडिबाट जेसिबी लागिरहेछ, तल मान्छेले सोलिङ गरिरहेछ। अनि त्यो जेसिबीले हाल्दाखेरि त्यो ढुङ्गाले प्याक गर्दाखेरि त्यो ओज्रीको त्यो 7 दिन बाटो त्यो वाल लगाएको त्यो पक्की छैन, त्यो अब त्यो कि पक्का भएको जस्तो भयो। त्यो पछाडिबाट जेसिबीले माटो हाले ढुङ्गा हाले पनि राम्रो थियो। त्यो जानी जानी अब ठेकदारले चाहिँ मारेको जस्तै भएको छ हामीलाई। अब के गर्ने खै, अब जे जस्तो भयो नि जो गरे पनि अब हामीले अब ठेकदारलाई माफी दियौँ। अब ऊ तलबाट अब ऊ कम्पनीको ठेकदारले अब उसले फेरि 5 लाख दिन्छु भनौँ, अनि पछि फेरि के के गर्दा गर्दा 4.90 दियो। हामी हेर्छौँ, फेरि सरकारले पनि हेर्छन् भनेर खै सरकारले हेरेको त ती अब एक कट्टा चामल र 5 पोका तेल पालिकाबाट दिएको हुन्। अब बाहिरको सरकारले त केही चाहिँ हेरेको छैनन्।
तपाईँको छोरा छोरी कति हुनुहुन्छ नि?
मेरो छोरा
सानो छोरा पनि देखियो।
3 भाइ छोरा एउटा छोरी, 4वटा छन् मेरो। अनि फेरि मेरो जो बुहारी मर्नेको फेरि दुईवटा छन्, एउटा सानो एउटा ठुलो, दुईवटा दुध खाने छन्। साना सानो बुहारी मेरो जेठा छोरा त्यो मरिसकेर अब लासहरू खाल्टाबाट बाहिर निकालिसकेपछि एक गाउँको
भनेपछि मर्ने पनि तपाईँको बुहारी हो।
घटना भएको धेरै पछि थाहा पाउनु।
हजुर 9:35 जान यहाँ घटना भएछ। मैले 11 बजे 11:30 बजे खबर पाएर एक गाउँपालिकाको अध्यक्षले मलाई फोन गरेर यहाँ आऊ अन्टी, अनि यहाँ केही काम छ, तुरुन्तै आज हाम्रो काम छ, यता आऊ भनेर मलाई ढाँटेर बोलाए। अनि बोलाउँदाखेरि अब उहाँ हाम्रो मेरो साथमा गोठ पनि कसैको छैन थियो, मेरो एक्लै थियो। अनि त्यहाँबाट म यहाँ आउँदा गोरु पनि फुकेर त नोक्सान भयो मेरो, मान्छे पनि मर्ने, तल गोरु पनि अब फुकेर लड्दाखेरि मेरो दुईवटा गाई पनि मरे। मेरो अब धेरै नोक्सान भयो। म यहाँ आउने बेला अब यहाँ सबै लास निकालेर सबै मान्छे यहाँ भेला भएको छन्। म आएको पनि थाहा, यहाँ पनि आएदेखि अब मलाई केही थाहा भएन।